नयाँ विकल्प टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
सदस्यता नवीकरण भइसक्यो, ओलीसँग राष्ट्रिय राजनीतिको कुरा भयो विद्यादेवी भण्डारी। महासचिवले नै विद्या भण्डारीको सदस्यता नवीकरण भएको भनिसक्नुभयो ईश्वर पोखरेल। प्रत्यक्ष निर्वाचन प्रणालीभित्र समानुपातिक सहभागिता गराउनुपर्छ सभापति देउवा। पत्रकारिताको नाममा भएको अराजकता रोक्नुपर्छ सांसद शर्मा। मिडिया काउन्सिल सरकारबाट पूर्ण रूपमा अलग भएर बस्न सक्दैन मन्त्री गुरुङ। शेखर कोइरालाले गरे आफू निकट मन्त्री र सांसदहरूसँग छलफल। रूपन्देही निर्वाचनको कार्यतालिका सार्वजनिक, कार्तिक 17 गते मतदान। सिरा कारागारमा कैदीबन्दीबीच झडप, 13 जना घाइते। गीत हिट भएपछि गुराँस नानीलाई दुर्गेशको मोबाइल गिफ्ट। बंगलादेशसँगको अन्तिम खेल नेपालको लागि फाइनल सरह। इरानमा गर्मीका कारण पानीको चरम अभाव, कम प्रयोग गर्न नागरिकलाई आग्रह। धरहरा चढ्नेको संख्या दोब्बरले बढ्यो, शनिबार मात्रै 3500ले चढे। नेप्से झिनो अङ्कले बढ्यो, 5 कम्पनीमा सकारात्मक सर्किट। नेपाललाई ICC Digital Fan Engagement Award, पारसको दमदार प्रस्तुति। बाढीले डुबायो ढोरफिर्दी र डुलेगौडा जोड्ने पुल।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।